तिमी छ नि कसरी यो कोरियन ब्युटी कोर्टमा, कोरियन ब्युटी कोर्ट छ यहाँ चाहिँ सिक्न पाउँछ भनेर चाहिँ कसरी थाहा पायौ?
हजुर। म चाहिँ तपाईँको टिकटकमा अनि फेसबुकमा हेर्थेँ। त्यसपछि फेसबुकमा पनि आउने अनि टिकटकमा पुरै भिडियो डिटेल्स रूपमा आउने, त्यही भएर प्रोफाइलमा गएर पुरै भिडियो हेरेँ। त्यसपछि एकदमै सिक्न इच्छा लाग्यो अनि छुट्टीको दिनमा टाइम मिलाएर अब तपाईँलाई सोधेर त्यसपछि अब सिक्ने टाइम मिलाएर अनि यहाँ सिक्न आएको।
त्यही त, तिमी त बिदामा इनाइमा काम गर्थ्यौ होइन, अनि बिदाको दिन मात्रै छनानबाट आउँथ्यौ नि त होइन?
हजुर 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 हजुर।
यहाँबाट तिम्रो छनान जानलाई 2 घन्टा जति लाग्थ्यो।
2 घन्टा, अब गाडी ट्रेन छुट्यो भने फेरि आधा घन्टा कुर्न पर्ने, अनि 3 घन्टा पनि लाग्ने कहिले, त्यस्तो पनि हुन्थ्यो।
अनि त्यही त, तिमीले त्यत्रो बिहान 8 बजे त्यहाँबाट 2-3 घन्टा ट्रेन चढेर आएर होइन, अनि फेरि तिमीले सुरु गर्दाखेरि चिसो मौसम थियो है,
हजुर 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 हजुर। एकदमै हिउँ परिरहेको थियो अनि त्यो चिसोमा बिहानै छिटो छिटो उठेर अनि त्यसरी इच्छा भएपछि जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। हो, गाह्रो त अब सिक्न पाएपछि गाह्रो पनि केही त्यस्तो लागेन।
गाह्रो भएन?
हजुर।
सुरु सुरुमा चाहिँ सिक्न पनि गाह्रो भयो होला होइन?
सुरुमा अब नसिकेको कुराहरू सुरुमा सिक्दाखेरि चाहिँ अलिकति के हो के हो जस्तो हुने, तैपनि तपाईँले राम्रोसँग सिकाएपछि त त्यो पनि राम्रो भयो सबै।
त्यही त, तिमी सुरुमा आउँदाखेरि तिमी कन्फिडेन्स लजाउँथ्यौ पनि होइन?
एकदमै अब नबोलेर फेरि अब तपाईँसँग धेरै दिनपछि, धेरै दिनभन्दा पनि पहिलोचोटि भेट भनौँ, त्यसले गर्दा पनि अलिक बोल्दाखेरि अब कसरी बोल्ने, काम भन्नाले अब सिक्ने बेलामा बिग्रिन्छ कि भन्ने हुन्थ्यो। पछि चाहिँ तपाईँले सिकाएपछि चाहिँ आफ्नै मान्छे जस्तो एकदम नजिक भएपछि त अब सबै कुरा नर्मल नै भयो।
ओके, यहाँ तिमी खास मेरो उद्देश्य चाहिँ टेक्नोलोजी ट्रान्सफर, जस्तै यो विषयलाई चाहिँ प्रत्येक महिलाहरू उद्यमी बन्नुपर्छ होइन।
हजुर हजुर हजुर
अनि यहाँ जति पनि कोरियाको इनाइमा आउनुभएको छ, अनि पछाडि F3 भिसामा आउनुभएको छ होइन, उहाँहरूले चाहिँ कोरियन भाषामै कोरियाको नेसनल सर्टिफिकेट निकाल्न तिमीहरूलाई गाह्रो हुन्छ होइन।
हजुर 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 हजुर
अनि त्यही भएर मैले यो एजुकेसन सिस्टम, यो कोरियन स्किन केयर, अनि त्यसपछि यो कोरियन मेडिकल स्किन केयर, त्यो चाहिँ नेपालमा हामीलाई यो सौन्दर्य स्वास्थ्य भन्ने कुराहरू हामी बिस्तारै थाहा पाउँदैछौँ नि त।
हजुर हजुर हजुर
त्यही भएर यो विषयलाई चाहिँ अलिकति नेपालको बहिनीहरूले अथवा दिदीभाइ भाइहरूले दाईहरूले पनि सिक्दा हुन्छ।
हजुर
अनि तिमी चाहिँ सिक्यौ होइन, अब सिकेपछि यसलाई कन्टिन्यू गर्न मन छ?
हजुर। एकदमै म अब तपाईँको सपोर्ट पनि चाहिन्छ। तपाईँले सपोर्ट गरिदिनु भयो भने अनि प्लस म अझै नेपालमा गएर पनि थप सिक्दै अनि यहाँको सिकाइलाई पनि निरन्तर दिने कोसिसमा छु।
ओके,
मेरो सपना पुरा होस् तपाईँको।
हो, तिमीले जस्तै एक्लै पनि त तिमीले यहाँ गर्यौ नि त होइन, एक्लै पनि गर्यौ नि है।
हजुर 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 हजुर
भनेपछि तिमीलाई केही अब बेसिकली हामीले अलिकति मेसिनहरू टेक्नोलोजी मात्रै सिकाउने हो होइन।
हजुर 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 हजुर
अनि अब आफूले एक्लै काम गर्न थाल्यो भने अझै कुराहरू सिक्छौ तिमीले नेपाल गएर, त्यो गर्दा हुन्छ।
हजुर हजुर
अनि त्यसपछि नेपालमा गएर तिमीलाई यहाँबाट मेसिनहरू चाहिएको छ होइन, अनि तिमीलाई यहाँको हाम्रो यो डर्मालोजी सामानहरू, कस्मेटिक सामानहरू चाहिएको छ भने तिमी हामीले कोरियन ब्युटी कोर्टकै फ्यामिली हो।
हजुर हजुर
अब तिमीले नेपालमा गएर खोले पनि अनि फेरि तिमी कोरिया फर्केर आएर यहीँ गर्छु भने पनि तिमी चाहिँ यो कोरियन ब्युटी कोर्टको फ्यामिली हो, पछिसम्म पनि हामीले तिमीलाई सहयोग गर्छौँ होइन।
हजुर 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 एकदमै हजुर
अनि तिमीलाई मैले अलिकति बढी पनि इन्करेज गर्छु, तिमीलाई थाहा छ नि होइन, किन भन्दा
हजुर हजुर एकदमै माया पनि उत्तिकै गर्नुहुन्छ। हजुर
अनि साथीहरू तिमीसँग सिक्ने अरू साथीहरू पनि छन् नि होइन, त्यो साथीहरूसँग त राम्रै कोर्डिनेसन थियो नि तिम्रो होइन?
हजुर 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 एकदमै तपाईँ पनि साथी जस्तै हुनुभयो। पहिला एकदम डर हुने जस्तो हुन्थ्यो, अहिले चाहिँ ठिक छ।
ओके, अनि तिमीलाई नेपाल गएर खोलेपछि जस्तै फेरि अब नयाँ मेसिनहरू जाँदाखेरि नयाँ फेरि टेक्नोलोजी सिक्नुपर्छ नि त।
हजुर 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 एकदमै
तिमी नेपाल गएर त्यहाँको इन्भाइरोमेन्ट हेर एकचोटि, अनि तिमी नेपालमा गएर खोल्ने भइसकेपछि अनि तिमी तयारी गर्दै गएर हामी पनि कोरियन प्रोफेसरसहित म पनि आएर होइन ओपन गर्न सकिन्छ।
हजुर एकदमै हजुर हजुर हजुर
एकदम तिमीलाई शुभ यात्रा
हजुर एकदमै thank you, मनदेखि thank you.
अनि उज्जवल भविष्यको कामना।
हजुर हजुर धेरै धेरै धन्यवाद तपाईँलाई। म जुन आज यो सफल भएको छु, जुन सपना थियो मेरो, आज म सर्टिफिकेट लिएर एकदम खुसीको साथ म घर जाँदैछु अहिले र मेरो सपना पनि पुरा होस् र उहाँको आशीर्वाद लागोस्। धन्यवाद।
Thank you. ल शुभ यात्रा।
Thank you.
Okay.
आँसु नै आयो मेरो।